हेलो साथीहरू, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीहरूले बिबिएस थर्ड इयरको फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम भन्ने बुकबाट Unit 2 Financial Instruments and Interest Rates भन्ने च्याप्टरको न्युमेरिकल्सहरूमा यो प्रब्लम 2.10 सम्मका प्रब्लमहरूलाई सल्भ गरेर हेरेका थियौँ र आज भने हामी यो प्रब्लम 2.11 र यहाँभन्दा तलका प्रब्लम्सहरूलाई सल्भ गरेर हेर्नेछौँ। यदि तपाईँहरूले योभन्दा अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। त्यसो भए अब हामी ढिलो नगरिकन यो क्वेसनतर्फ लागौँ। प्रब्लम 2.11मा के भनेको छ त? Assume that it is now January 1, 2022. The rate of inflation is expected to be 4% throughout 2022. हामीलाई यहाँ एउटा इन्फ्लेसन रेट दियो 4% अरे 2022मा। However, increased government deficits and renewed vigor in the economy are then expected to push inflation rates higher. यो विभिन्न भाषाहरू जोडेर भनेको छ र यो लास्टमा मेन कुरा चाहिँ के भनेको छ त? इन्फ्लेसन रेट्स हायर बढ्यो अरे, पुस भएर इन्फ्लेसन रेट चाहिँ बढेर हायर भयो अरे। Investors expect the inflation rate to be 5% in year 2023. अब यति भएपछि हामीले के बुझ्यौँ त? यो I1 I2हरू दिएको रहेछ। यो 4% I1 भयो, यो 5% I2 भयो। त्यस्तै कहाँ पुगेको थियो? 5%, 6% in 2024 I3 and 7% in 2025 I4 दिएको रहेछ। The real risk free rate currently is 2%. के एस्ट्रिक पनि दियो। Assume that no maturity risk premium is required. MRP कति छ? 0 रहेछ हाम्रो। Assume that no maturity risk premium is required on bonds with 5 years or less to maturity. अरे यो चाहिँ कतिसम्म रहेछ त? एमआरपी 5 र योभन्दा तलका इयर्सहरूको लागि चाहिँ एमआरपी 0 रहेछ। The current interest rates on 5 year treasury bond is 8%. 5 year treasury बोन्डमा चाहिँ 8% इन्ट्रेस्ट रेट छ अरे। यो भने के हो त? 0K5 is equal to 8% भनेको, किनकि यहाँ 5 इयर्स ट्रेजरी बोन्ड्स भनौँ नि त, त्यही भएर यति इन्फर्मेसन दिएको रहेछ हामीलाई। I1, I2, I3, I4 र एमआरपी 5 0, 5 वर्ष र यो त्योभन्दा तल 4, 3, 2, 1 वर्षका बोन्डहरूमा चाहिँ एमआरपी छैन अरे। र हामीलाई 5 वर्षको के दिएको छ त? इन्ट्रेस्ट दिएको छ अथवा यिल्ड दिएको छ 5 वर्षे बोन्डको 0K5 is equal to 8%। र हामीलाई के सोधेको छ त? What is the average expected inflation rate over the next 4 years? यसरी हामीलाई एभरेज भनौँ होइन, अनि एक्सपेक्टेड भनौँ भने average expected inflation rate over the next 4 years, over the next 3 years, over the next 5 years भनौँ भने यसरी एभरेज भनेर यो हामीले आइपी निकाल्न लगाएको, इन्फ्लेसन प्रिमियम निकाल्न लगाएको भनेर बुझ्नुपर्छ। अब जस्तै over the next 4 years भनौँ भने IP 4, over the next 5 year भनौँ भने IP 5, over the next 6 year भनौँ भने IP 6, over the next 3 years भनौँ भने IP 3। यसरी average expected inflation rate over the next 4 years, 5 years, 3 years, 1 year भनौँ भने त्यो हामीले के निकाल्न लगाएको भनेर बुझ्नु पर्यो त? इन्फ्लेसन प्रिमियम निकाल्न लगाएको भनेर बुझ्नु पर्यो। अब यहाँ चाहिँ हामीलाई के भनेको छ त? Over the next 4 years भनेको छ भनेपछि यो IP 4, inflation premium 4, 4 वर्षको निकाल्न लगाएको रहेछ भनेर बुझ्ने। यो सुरुको ए को क्वेसनमा हामीलाई के निकाल्न लगाएको छ त? आइपी 4 निकाल्न लगाएको छ। अर्को हामीलाई सेकेन्डमा के सोध्यो त? What should be the prevailing interest rate on 4 year treasury bonds? अनि हामीलाई सेकेन्डमा के सोध्यो त? 4 वर्ष ट्रेजरी बोन्डको चाहिँ इन्ट्रेस्ट कति हुन्छ भनेर सोध्यो। 0K4 is equal to what? अनि यो सुरुमा ए र बीको सल्भ गरौँ, त्यस पछाडि सी नम्बरको हेर्नेछौँ। सुरुमा गिभन तानिदिने। गिभनमा हामीलाई के के दिएको छ त? प्रब्लम 2.21मा गिभनमा हामीलाई सुरुमा इन्फ्लेसन इन इयर 1 हाम्रो कति छ? I1 4%, inflation in year 2 I2 कति छ? 5%, inflation in year 3 I3 कति छ? 6%, inflation in year 4 I4 कति छ? 7%, रियल रिस्क फ्री रेट जसलाई के एस्ट्रिकले डिनोट गरिन्छ 2%, म्याचुरिटी रिस्क प्रिमियम कति छ?
5 वर्षसम्मको लागि निल छ। Interest rate on the bond कति छ? 0K5 8% छ। ए नम्बरमा हामीलाई के सोधेको थियो त? Average expected inflation rate over the next 4 years, IP4। IP4 निकाल्ने हाम्रो फर्मुला के हुन्छ त? अगाडिकै क्लासमा यो फर्मुलाहरूको बारेमा हामीले मजाले जानिसकेको कुरा हो। IP4 कसरी निकाल्न सकिन्छ त? I3 निकाल्नु पर्यो भने I3सम्म जोडेर डिभाइडेड बाई 3, I4 निकाल्नु पर्यो भने I4सम्म जोडेर डिभाइडेड बाई 4, IP5 निकाल्नु पर्यो भने 5सम्म आई जोडेर डिभाइडेड बाई 5, त्यसरी निकाल्ने। अब हामीले यहाँ IP4 निकाल्नु पर्ने छ। त्यसो भए 4सम्म आई जोड्ने, divided by 4, I1 plus I2 plus I3 plus I4। अब यहाँ सबै दिएको छ हामीलाई, 4, I1 4, 5, 6, 7 लगातार लेखिदिने, डिभाइडेड बाई 4। अब यो जोड्दा कति हुन्छ त? 4 प्लस 5 प्लस 6 प्लस 7, 22 आउने रहेछ। 22 डिभाइडेड बाई 4 गर्दा कति आउँछ हाम्रो? 5.5। हाम्रो average expected inflation rate over the next 4 years कति आउने रहेछ त? 5.5%। अर्को हामीलाई बीमा के सोधेको थियो त? Prevailing interest rate on 4 years treasury bond 0K4। हामीले के के पढेका थियौँ त? जम्मा जम्मी दुईटा पढेका थियौँ, एउटा ट्रेजरी बोन्डको निकाल्ने, अर्को कर्पोरेट बोन्डको निकाल्ने। त्यो वर्षै पछिको हुन्थ्यो। त्यसमा चाहिँ हामीले के गर्नु पर्थ्यो त? ट्रेजरी बोन्डको निकाल्दैछौँ भने K asterisk plus IP plus MRP हुन्थ्यो, जसमा हामी जति वर्षको निकाल्दैछौँ यहाँ आइपी र एमआरपी त्यति त्यति नै वर्षको हुन्थ्यो। र त्यस्तै हाम्रो अर्को कर्पोरेट बोन्ड थियो, त्यसमा चाहिँ हाम्रो K asterisk plus IP plus एमआरपीका साथसाथै डिआरपी र एलआरपी पनि जोडिन्थ्यो। यो चाहिँ हाम्रो के हो त? ट्रेजरी बोन्ड हो। त्यही भएर यसमा चाहिँ के भयो त? K asterisk plus IP plus MRP भयो। कति वर्षको निकाल्दैछौँ? 4को निकाल्दैछौँ, होइन? K asterisk plus IP 4 plus MRP 4, होइन? के एस्ट्रिक भनेको माथि दिएकै छ, होइन? हाम्रो 2% दिएको छ, लेख्यौँ 2। अनि आइपी 4 अघि भर्खर माथि निस्क्यो हाम्रो 5.5 प्लस एमआरपी हाम्रो 5 वर्ष र त्योभन्दा कम्तीको लागि 0 छ, निल छ, त्यही भएर 0। अब यो 5 6 7.5, 7.5% भयो। हाम्रो यो बीको पनि एन्सर निस्क्यो। कति कति छ त? 5.5% र 7.5%। अब यहाँ सी नम्बरमा के भनेको छ हेरौँ। What is the implied, implied हो कि इम्प्लाइड हो, यो के हो? Implied expected inflation rate in 2026 or year 5 given that bonds which mature in that year yield 8%. अब हामीलाई यहाँ सी नम्बरमा के भनौँ त? What is the implied expected inflation rate in 2026 अरे। 2026मा चाहिँ हाम्रो इन्फ्लेसन रेट कति हुन्छ अरे भनेको छ। ओर इयर 5, 2026मा अथवा वर्ष 5मा चाहिँ हाम्रो इन्फ्लेसन रेट कति हुन्छ भनेर सोधौँ। यहाँ अघि हामीलाई ए नम्बरमा average in expected inflation rate over the period भनेको थियो, तर यहाँ हामीलाई एक्सपेक्टेड इन्फ्लेसन रेट मात्रै भनेको छ। यो दुईटा फरक फरक कुरा हो है। यो चाहिँ आइपी निकाल्न लगाएको हो भने हामीलाई यहाँ चाहिँ हामीलाई आईको कुरा गर्दैछ, इन्फ्लेसन रेटको मात्रै कुरा गर्दैछ। What is the implied expected inflation rate in 2026? हामीलाई त यहाँ 2025सम्मको मात्रै दिएको थियो नि त, जसलाई हामीले आई फोरसम्म गरेका थियौँ, लेखेका थियौँ। अब यहाँ कुरा के को आयो? 2026को। भनेपछि हामीले अघि यहाँ आई फोरसम्म लेखेका थियौँ, इन्फ्लेसन इन इयर फोरसम्म लेखेका थियौँ। अब हामीलाई पाँचौँ वर्षको सोध्दैछ भनेपछि I5 सोधेको हो। यो के सोधो त? हाम्रो चाहिँ इन्फ्लेसन रेट I5 कति हुन्छ अरे 2026मा अथवा पाँचौँ वर्षमा, given that bonds which mature in that year yield 8%. अब यो के को आधारमा निकाल्नु पर्यो अरे त? हामीले यिल्डको आधारमा, पाँचौँ वर्षको यिल्डको आधारमा निकाल्नु पर्यो अरे, होइन? 8%, जुन चाहिँ हामीलाई यहाँ माथि पनि दिएको थियो 8%, यहाँ लेखेका थियौँ 0K5 8%। The current interest rate on 5 year bonds 8%। पाँचौँ वर्षमा हाम्रो कति छ त ट्रेजरी बोन्डको इन्ट्रेस्ट? 8% छ। अब यसैबाट हामीले चाहिँ I5 निकाल्नु पर्यो। अब यसबाट कसरी निकाल्छौँ त? इन्फ्लेसन इन इयर 5 अथवा 2026 is equal to what? अब 0K5 हामीलाई अलरेडी दिएको छ 8%। अब यसको फर्मुला लगाइदिने के हुन्छ? ट्रेजरी बोन्ड भएपछि एमआरपी मात्रै भयो, K asterisk plus IP5 plus MRP 5। अब टूको टू भयो, प्लस आइपी फोर, I फोरसम्म त दिएको छ नि त हामीलाई, I1 I2 I3 I4, 4 5 6 7 लेखिदिने, 4 5 6 7 प्लस I5 त हामीलाई दिएको छैन नि त, होइन? I5 दिएको छैन भनेपछि अब हामीले यहाँ I5को I5ऐ लेख्नु पर्यो, प्लस एमआरपी 5 वर्ष वा सोभन्दा कमको लागि 0 छ हाम्रो, 0 लेखिदिउँ, होइन? 0 लेखिदिउँ।
अब यो 2 बराबरदेखि यता फ्यालिदिँदा कति भयो त? माइनस 2 भयो। 8 माइनस 2 is equal to अब यो 5 4 कति भयो? 9। 9मा 6 जोड्दा कति भयो? 15। 15मा 7 जोड्दा कति भयो? 20, 22 भयो। 22 प्लस I 5को I 5 नै भयो, डिभाइडेड बाई 5को 5 भयो। यो 0 त के लेख्नु र नलेख्नु एउटै कुरो छ। अब के गर्नु पर्यो त? यो 8 माइनस 2 गर्दा कति हुन्छ हाम्रो? 6 आउँछ। 6, 6 7 8 हो नि त, 6 आयो। अब यो क्रस मल्टिप्लाई हुन्छ। 6 पञ्चे कति भयो त? क्रस मल्टिप्लाई हुँदा 6 पञ्चे 30। अब यो 22 प्लस I 5को 22 प्लस I 5 नै, यो 5 अघि यता इन्टु भइसक्यो, अब 30 भयो। अब यो 22लाई बराबरदेखि यता फ्यालिदिँदा 30 minus 22 is equal to I 5। 30मा 22 घटाउँदा कति भयो त? 8। भनेपछि हाम्रो I 5 कति रहेछ त? 8% आउने रहेछ। अब यसलाई चाहिँ हामीले भाषामा पनि लेख्न सक्छौँ। The implied expected inflation rate in 2026 or year 5 is 8% भनेर लेख्ने। यति गर्दा हामीले यो 2.11को पनि प्रब्लम सल्भ गऱ्यौँ। अब अर्को क्वेसन हेरौँ। प्रब्लम 2.12मा दिएको छ। I hope तपाईँहरूले बुझिरहनु भएको होला मैले सिकाउँदै गरेको। एकदम म छोटकरीमा होइन, मजाले बुझाउने कोसिस गर्दै भिडियोलाई जति सक्दो छोटो बनाउँदै तपाईँहरूलाई सिकाउने कोसिस गरिरहेको छु। यदि बुझिएन, केही त्यस्तो कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ। अब के के दिएको छ यसमा हेरौँ। The real risk free rate of interest is 3%। के दियो? के स्ट्रिक दियो हामीलाई होइन। And it is expected to remain constant over the time होइन। अब यो कन्सटेन्ट रहन्छ अरे जहिले, यो के स्ट्रिक 3% नै हुन्छ अरे होइन। Inflation is expected to be 2% per year for the next 3 years। यहाँ के भन्नु त? यहाँ ठुलो कुरा भनिदियो हामीलाई। Inflation is expected to be 2% per year, प्रत्येक वर्ष 2% हुन्छ अरे इन्फ्लेसन चाहिँ। कति वर्षसम्म त? 3 वर्षसम्म लगातार प्रत्येक वर्ष 2% हुन्छ अरे। यो के भनौँ त हामीलाई? I 1, I 2, I 3 हाम्रो के हुने रहेछ त? 2% हुने रहेछ। यहाँ 3 वर्षसम्म भनेको छ नि त। 2% पर इयर अरे, प्रत्येक वर्ष 2% अरे फर the next 3 years भनेको छ नि त। And 4% for the next 5 years। अब त्यो I 3 भन्दा उता चाहिँ 5 वर्षसम्म 4% हुन्छ अरे। 5 वर्षसम्म I 3 भन्दा उता भने कति हो त? I 4, I 5, I 6, I 7 होइन, I 8, यति 1, 2, 3, 4, पाँचौँ वर्षसम्म चाहिँ कति हुन्छ अरे हाम्रो? 5, सरी, 4% हुन्छ अरे। यति भएपछि हाम्रो I 8सम्म पत्ता लाग्यो। I 3सम्म 2% 3 वर्षलाई, त्यहाँदेखि उता 5 वर्ष हाम्रो 4, 5, 6, 7, 8मा कति हुने रहेछ त? 4%। I hope यो बुझियो होला है। यो त क्लियर नै छ। यहाँ सिधा सिधी कुरा भनेको छ। Inflation is expected to be 2%, 2% हुन्छ अरे प्रत्येक वर्ष per year for the next 3 years, आउँदो 3 वर्षसम्म। I 1, I 2, I 3 is equal to 2% and 4% for the next 5 years होइन। अनि 4% हुन्छ अरे त्यो I 3 पछाडिको आउँदो 5 वर्षसम्म। त्यो भनेको के भयो त? I 4, I 5, I 6, I 7, I 8 होइन। The maturity risk premium is equal to 0.1% T minus 1 where T bonds maturity। अब यहाँ के भन्नु त? हाम्रो एमआरपी म्याचुरिटी रिस्क प्रिमियम चाहिँ के छ अरे? इक्वल टु 0.1। के भन्नु त यहाँ हामीलाई? 0.1 T minus 1 भनौँ, where T is equal to bonds maturity। यो टी भन्या के हो अरे त? Bonds maturity. अब हामीलाई कति वर्ष निकाल्नु पर्दैछ? एमआरपी 2 हो कि 3 हो कि एमआरपी 4 हो कि एमआरपी 5 हो कि होइन। जति इयरको निकाल्दैछौँ बोन्डको, जति इयरको 0K2, 0K3 जति इयरको गर्दैछौँ, 2को हो भने यहाँ टीमा 2 लेख्ने, 3को हो भने टीमा 3 लेख्ने। त्यसरी नै यो बोन्ड्सको म्याचुरिटी पिरियड जति हो त्यो टीमा त्यति नै लेख्ने। र यो सबै चाहिँ के हो त? टोटल हाम्रो एमआरपी हो। The default risk premium for a B grade corporate bond is 3% अरे। हाम्रो यो कर्पोरेट बोन्डमा चाहिँ कति रहेछ त? DRP default risk premium 3% रहेछ। डिआरपी कति रहेछ त कर्पोरेट बोन्डमा? 3% रहेछ। अब हामीलाई यति इन्फर्मेसन दिएको छ। के के इन्फर्मेसन दियो त हामीलाई? के स्ट्रिक दिएको छ, I 8सम्म दिएको छ, म्याचुरिटी रिस्क प्रिमियम दिएको छ र डेफ्युल्ट रिस्क प्रिमियम दिएको छ। र ए नम्बरमा के सोधो? What is the average expected inflation rate over the next 4 years?
अब यहाँ अघि माथिको जस्तै कुरा सोधो। यहाँ माथि पनि ए नम्बरमा हामीलाई के भनेको थियो? Average expected inflation rate over the next 4 years what? यहाँ पनि त्यही सोधो। यदि हामीलाई average expected inflation over the year भनेर यसरी सोधिया छ भने यो चाहिँ हाम्रो आइपी हो। तर यदि हामीलाई इन्फ्लेसन रेट भनेर सोधिया छ भने त्यो चाहिँ I1 I2 हो। अब यहाँ हामीलाई आइपी सोधो, कति सोधो त? आइपी 4 सोधो। IP 4 over the 4 years भनौँ नि त। त्यस्तै बीमा के सोधो? What is the yield on a 4 year treasury bond? Treasury बोन्डको कुरा गरौँ। यसमा हामीलाई 0K4 सोधो हामीलाई, होइन? 0K4। अब सीमा के सोधो? What is the yield on a 4 year B grade corporate bond with a liquidity premium of 0.5%? यहाँ हामीलाई लिक्विडिटी रिस्क प्रिमियम पनि दिएको रहेछ। एलआरपी 4 कति? 0.5% दिएको रहेछ, होइन? बी ग्रेड कर्पोरेट बोन्ड है, यो चाहिँ कर्पोरेट बोन्डको कुरा हो। हामीलाई यहाँ पनि 0K4 भनेको छ, यहाँ पनि 0K4 भनेको छ, तर यो ट्रेजरी बोन्ड हो भने यो कर्पोरेट बोन्ड हो। त्यसो भए अब हामी गिभन तानेर गर्न थालौँ। गिभनमा के के छ त हाम्रो? गिभनमा रियल रिस्क फ्री रेट दिएको छ हामीलाई K asterisk is equal to 3%, होइन? अर्को इन्फ्लेसन फर 3 इयर्स दिएको छ हामीलाई I1, I2, I3। अघि हेरिसक्यौँ नि त हामीले, हरेक वर्ष 2% हुन्छ अरे 3 वर्षसम्मका लागि। I1, I2, I3 2% भयो। अर्को हामीलाई के भनेको थियो त? Inflation after 3 years for next 5 years, होइन? नेक्स्ट आउँदो त्यो 3 वर्ष पछाडि चाहिँ आउँदो 5 वर्षसम्मका लागि चाहिँ प्रत्येक वर्ष कति छ अरे त? 4% छ अरे। I4, I5, I6, I7, I8 यति भयो। म्याचुरिटी रिस्क प्रिमियम कति दिएको थियो हामीलाई? 0.1% bracket under T minus 1। T भनेको म्याचुरिटी पिरियड जति छ त्यति हालिदिने। अर्को के दिएको थियो त? डेफ्युल्ट रिस्क प्रिमियम दिएको थियो, डिआरपिसी 3%। अर्को हामीलाई यहाँ लिक्विडिटी रिस्क प्रिमियम पनि दिएको छ 0.5%। त्यो चाहिँ मैले यहाँ लेखिन छु, केही छैन, लेख्नु होला तपाईँहरूले। लेखिदिउँ न यहाँ, liquidity risk premium for 4 years, 4 years 0.5%, होइन? अब एमा के निकाल्न लगाएको छ त? आइपी 4 निकाल्न लगाएको छ हामीलाई। Average expected inflation rate over the next 4 years IP 4 भयो। अब यसमा हामीले के गर्यौँ त? यो 3 हो है, यो 3 हो, I1 into 3 plus 4। अब यसमा हामीले आइपी 4 निकाल्न के गर्नु पर्थ्यो त? I1 plus I2 plus I3 plus I4 गर्नु पर्यो। तर यहाँ हाम्रो के छ त? 3 वर्षसम्म आई 3सम्म एउटै छ नि त रेट, 2% नै छ नि त। त्यही भएर यो यस्तो लामो लेखिरहनु भन्दा 3सम्मको के गरिदिने त? I1 into 3 गरिदिने, I1 into 3 plus 4 गरिदिने, होइन? यति गरिदिएपछि के भयो त हाम्रो? I1 भनेको हाम्रो 2 छ, 2 छ, I1 भनेको 2 छ, इन्टु कतिचोटि? 3चोटि, प्लस 4, 3 दुना 6, 6 प्लस 4 कति भयो त? 10 भयो। 10 डिभाइडेड बाई 4 गर्दा कति भयो हाम्रो? 2.5, 2.5% आउने रहेछ हाम्रो आइपी 4। अर्को हामीलाई बीमा के निकाल्न लगाएको थियो त? Yield on 4 year treasury bond 0K4। यसमा चाहिँ हामी एमआरपी मात्रै जोड्छौँ। के स्ट्रिक भनेको हाम्रो कति छ? 3 प्लस आइपी 4 हाम्रो भर्खर माथि आयो 2.5 प्लस 0.1, 4 वर्षको लागि 4 माइनस 1। अब यति सबै क्यालकुलेट गर्दा कति हुन्छ त? 0.1 4 माइनस 1 कति भयो? 0.3 भयो, प्लस 2.5 जोड्दा 2.8 भयो, प्लस 3 जोड्दा 5.8। Yield on 4 year treasury bond 0K4 कति आउने रहेछ त? 5.8%। अब सीमा हाम्रो के छ त? यहाँ एलआरपी लेखेको रहेछु, LRP 4 is equal to 0.5%। यहाँ पनि हामीलाई 0K4 निकाल्न लगायो, तर कर्पोरेट बोन्डको। अब यो कर्पोरेट बोन्डमा चाहिँ हामी एमआरपीका साथसाथै लिक्विडिटी रिस्क प्रिमियम र डिफ्युल्ट रिस्क प्रिमियम पनि जोड्छौँ। IP 4, MRP 4, LRP 4 र डिआरपी 4। के स्ट्रिक भनेको हाम्रो 3 भइहाल्यो, आइपी भनेको अघि माथि निस्किसकेको छ 2.5 प्लस हाम्रो एमआरपी भनेको 0.1, 4 वर्ष हो, 4 माइनस 1 भइहाल्यो, प्लस हाम्रो लिक्विडिटी रिस्क प्रिमियम 0.5 छ, 0.5 भयो, प्लस डेफ्युल्ट रिस्क प्रिमियम कति छ त? 4 छ। सरी, कहाँ छ खोइ? डेफ्युल्ट रिस्क प्रिमियम 3 छ, सरी, डेफ्युल्ट रिस्क प्रिमियम 3 छ, 3 छ। अब यो सबै क्यालकुलेट गर्दा हाम्रो कति हुन्छ त? 3 प्लस 2.5 जोड्दा 5.5 भयो, प्लस 0.1 4 माइनस 1 गर्दा 5.8 भयो, प्लस 0.5 गर्दा 6.3 भयो, प्लस 3 जोड्दा 9.3। हाम्रो कति आउने रहेछ त 0K4 corporate बोन्डमा? 9.3%। यो सीको पनि हामीले सल्भ गऱ्यौँ। अब यहाँ पछाडि थपे ए एफसम्म पो दिएको रहेछ त, यो क्वेसनमा त एफसम्म दिएको रहेछ। अर्को डीमा हेरौँ हामीलाई के भनेको छ। डीमा भनेको छ what is yield on an 8 year treasury bond, यो 0K8 is equal to what भनौँ हामीलाई। अर्को ईमा के भनौँ, what is the yield on an 8 year B grade corporate bond with a liquidity premium of 0.5%। Liquidity risk premium दियो 8 इयर बोन्डमा 0.5 होइन। अनि यहाँ हामीलाई के निकाल्न लगायो त? 0K8 निकाल्न लगायो। अब यो चाहिँ के हो त? यो ट्रेजरी बोन्ड हो भने यो कर्पोरेट बोन्ड हो। अब यो डी र ई गरौँ न सुरुमा। डी र ई गर्नु पर्दा D yield on 8 year treasury bond 0K8 is equal to हाम्रो फर्मुला के हो त? K strike plus IP8 plus MRP8। MRP मात्रै हो नि त, एमआरपी। के स्ट्रिक भनेको हाम्रो 3 भइहाल्यो, प्लस IP8 भनेको हाम्रो के छ त? I3सम्म 2 छ र I4देखि I8सम्म 4 छ। हामीलाई कतिसम्म चाहिएको छ त? 8सम्म चाहिएको छ। त्यही भएर यो के गर्ने त? हामीलाई यो I3 2 यो 3सम्म युज गर्नको लागि I1 into 3 गर्नु पर्यो, I1 into 3 गर्नु पर्यो, I3सम्म जोडियो यति गर्दा, प्लस I4 into 5 गर्नु पर्यो, किनकि हामीलाई त I8 चाहिएको छ नि त। I1 into 3, I1 I2 I3 भनेको त एउटै हो नि त। I1 I2 I3 भनेको त 2% एउटै हो नि त। अब यसलाई यो I1सँग 3 चोटि गुणा गरिदिँदा के यो फरक कुरा भयो र? एउटै कुरा भयो। यो 3 चोटि भयो, I3सम्म लेख्यौँ। अब I4 I5 I6 I7 I8 चाहियो हो नि त, 5वटा चाहियो हो। त्यो हाम्रो I4 I5 I6 I7 I8 चाहिँ एउटै छ कि छैन त? 4। यसलाई किन 5 चोटि लेखिरहनु त? त्यही भएर I4 भनेकै I5 पनि हो, I6 पनि हो, I7 पनि हो, I8 पनि हो। I4 into 5। यो कुरा तपाईँहरूले बुझ्नु भएन भने फेरि यो एकचोटि म मजाले गरेर देखाउँदैछु है त तपाईँहरूलाई। यो यस्तो क्या कस्तो भन्दा अब जस्तै हामीलाई के भनौँ त, I1 कस्तो नलेखेको हौ, फेरि धोका दिँदो रहेछ हौ डट पेनले पनि कहिलेकाहीँ। I1 I2 I3 I4 is equal to हामीलाई 3% दियो। अब यहाँ I5 I6 I7 I7 I8 भनेको हाम्रो कति दियो त? 4% दियो भने अब हामीलाई के चाहिएको छ त? IP8 चाहिएको छ भने के गर्ने? हामीले के यो 4 चोटि 3 जोड्ने अनि 4 चोटि यो 4 जोड्ने हो त? होइन। यसलाई सर्टकट गर्न के गर्ने? हाम्रो यो हामीलाई यहाँ के के चाहिएको छ? I1 I2 I3 8सम्म चाहिएको छ। बुझ्दै हुनुहुन्छ नि यो कुरा, 8सम्म चाहिएको छ। तर यो हाम्रो 1 भन्नु, 2 भन्नु, 3 भन्नु, 4 भन्नु त एउटै हो नि त, यही 3% नै हो नि त। त्यही भएर के गरिदिने त? I1 into कतिचोटि चाहिएको छ त हामीलाई? 4 चोटि चाहिएको छ। I4 यो 3 हो, 4 गरिदिने plus I5 I6 I7 I8 भन्नु यही 4% हो। I5 गरिदिने अनि इन्टु 4 गरिदिने। यति गर्दा हाम्रो आइगयो त 3 चौको 12, 4 4 चौको 16, 16 र 12 जोडिदिने आइगयो हाम्रो। IP8 divided by 8 गरिदिने। त्यही त गरे हो नि यहाँ। यो के गर्ने त? I1 हाम्रो 2 थियो, 2 लेख्यौँ, इन्टु 3 चोटि गुणा गऱ्यौँ, प्लस I4 4 थियो, 4 इन्टु 5 चोटि गुणा गऱ्यौँ। अनि हाम्रो म्याचुरिटी रिस्क प्रिमियम दिएको थियो, म्याचुरिटी रिस्क प्रिमियम थियो त हाम्रो 0.1। अनि कति वर्ष गर्दैछौँ त? 8 वर्ष, 8 माइनस 1। अब यति गर्दाखेरि हाम्रो कति आयो त? सुरुमा यो गरौँ, 0.1 ब्राकेट अन्डर 8 माइनस 1 गर्दा हाम्रो 0.7 आयो। 0.7 यो यति गर्दा यति 8.5 आयो। 8.5मा 0.7 प्लस 3 जोड्दा होइन, ए के झ्याङ भयो यो, प्लस यति गर्दा 3 दुना 6 प्लस 4 पञ्चे 10, 16लाई डिभाइडेड बाई 8 गर्दा 2 भयो होइन, 2 भयो। 0.7 प्लस 2 प्लस 3, दिमाग पनि कहिलेकाहीँ त कता जान्छ भने नि, यो 4 पञ्चे चाहिँ मैले 10 भनेर गुणा गरेको छु क्या। यो त 4 पञ्चे त 5 चौको त 20 हो नि त। दिमाग पनि 2 इन्टु 3 प्लस 4 इन्टु 5 गर्दा हाम्रो 26 डिभाइडेड बाई 8 3.25 आयो। अब यसमा यो 8 माइनस 1 गर्दा कति भयो त हाम्रो 3.95 आउने रहेछ, प्लस यसमा 3 जोड्दा 6.95%। हाम्रो यो yield on 8 year treasury bond 0K8 चाहिँ कति आउने रहेछ त 6.95%। अर्को हामीलाई ईमा के सोधेको थियो त yield on 8 year corporate bond। अब यो कर्पोरेट बोन्डमा त एमआरपी पनि हुन्छ, एलआरपी पनि हुन्छ, डिआरपी पनि हुन्छ। के स्ट्रिक 3 भइहाल्यो, प्लस आइपी 8 अघि माथि हामीले यो क्यालकुलेट गर्दा कति आएको छ 3.25, त्यही लेखिदिउँ, प्लस एमआरपी 8 भनेको यो एमआरपी 8 अघि हामीले यहाँ गर्दै कति निस्क्यो त 0.7 निस्किएको थियो नि त, त्यही लेखिदिउँ, प्लस एलआरपी अघि हामीलाई क्वेसनमै भनेको थियो 0.5 हो भनेर, प्लस डिआरपी पनि हामीलाई अगाडिकै क्वेसनमा कर्पोरेट बोन्डमा दिएको थियो, माथि नै भनेको थियो हामीलाई 3% भनेर। अब यति सबै क्यालकुलेट गरौँ न त कति हुन्छ। 3 plus 3.25 plus 0.7 plus 0.5 plus 3 गर्दा 10.45, 10.45% आउने रहेछ। यो यीसम्म पनि गऱ्यौँ। अब एफमा के भनेको छ त, if the yield on a 9 year treasury bond is 7.3%, treasury bond 9 7.3%, what does that imply about expected inflation in year 9? के भनौँ त यहाँ 0K9 दियो र हामीलाई I9 निकाल्न लगायो है। Expected inflation in year 9, average inflation over the year 9 भनेको छैन हामीलाई, expected inflation rate in year 9 भनेको छ। यो भनेको चाहिँ हामीलाई I9 निकाल्नु भनेको हो। 0K9को इन्फर्मेसन दिएको छ र I9 निकाल्न लगाएको छ। यो चाहिँ के हो त ट्रेजरी बोन्ड हो। अब यो हामी युज गरेर एकै तालमा निकालिहाल्छौँ नि। Yield on 9 year treasury bond 0K9 is equal to 7.3, inflation in year 9 is equal to what? अब फर्मुला लगाइदिने। Yield on 9 year treasury bond 0K9 is equal to K asterisk plus IP9 plus MRP9 हैन। अब 9 इयरको चाहिँदा यो 7.3 भइहाल्यो, यो के स्ट्रिक 3 भइहाल्यो, प्लस I1 into 3 तिनचोटि गऱ्यौँ अघि माथिको जस्तै, प्लस I4 into 5 गऱ्यौँ। र अब हामीले यो I9 त निकाल्नु पर्ने छ नि त, I9लाई जस्ताको जस्तै लेख्यौँ, divided by 9 plus MRP9 भनेको कति हुन्छ त हाम्रो के थियो त 0.1 9 माइनस 1 0.8 आउने रहेछ। 0.8 लेखिदिउँ नि त हामीले। अब यो के भयो त 7.3मा 3 घटाउँदा कति भयो 4.3 भयो। यो प्लस 0.8 बराबरदेखि यता फ्यालिदिँदा माइनस 0.8 भयो होइन। अब यो दुईटा घटाइदिने, 4.3 माइनस 0.8 गर्दा हाम्रो 3.5 आउने रहेछ। अब यो 3.5 इन्टु 9 गर्दा 31.5 आउने रहेछ। अब यो इन्टु गरेर यहाँ 26 लेख्यौँ, प्लस I9को I9 नै भयो, डिभाइडेड बाई 9को 9 नै भयो होइन। 31.5 भयो इन्टु गर्दा 26 प्लस I9को 26 प्लस I9। अब यो 26 बराबरदेखि यता फ्यालिदिँदा 26 बराबरदेखि यता फ्यालिदिँदा 31.5 माइनस 26 गर्दा 5.5 भयो हाम्रो। त्यसो भए हाम्रो I9 कति रहेछ त इन्फ्लेसन इन इयर 9 हाम्रो 5.5% रहेछ। यो हामीले कतिको त प्रब्लम 2.12 पनि सल्भ गऱ्यौँ। क्वेसन हेरौँ 2.13। प्रब्लम 2.13मा के के भनौँ त? It is now the end of year 2021। 2021 चाहिँ सक्यो अरे। Suppose that the rate of inflation is expected to be 5% throughout 2022 होइन, 2022। अब यो सकिसकेको इयरलाई हामीले छुनै परेन, यो सक्यो त सक्यो, यसको के इन्फ्लेसन सकिसकेको इयरको। यहाँदेखि सुरु गर्नु पर्यो। Expected to be 5% throughout 2012 I1। However increase government, यो सबै भाषा भयो, बढेर गयो, पुस गरेर हायर भयो भनेको छ। Investor expect the inflation rate increases to 6% in 2023 I2, 7% in 24 I3, 8% in 25 I4, 9% in 26 कति दिएको छ हौ I5 and 10% in 2027 and remains at this level till 2033। अब यहाँ इन्ट्रेस्टिङ कुरा भनौँ, हामीलाई यहाँ I5सम्म इन्फर्मेसन दियो र के भन्दैछ त, कहाँ पुग्यो, 10% in 2027। 2027मा 10% छ अरे र यो चाहिँ कहिलेसम्म रहन्छ अरे? 2033सम्म पनि 10% नै रहन्छ अरे। यो चाहिँ अब हामी गिभन तानिदिइहालौँ न त, फेरि कन्फ्युजन हुन्छ। बुकमा हेर्नु होला तपाईँहरूले, इन्फ्लेसन गिभनमा बुकमा हेर्नु होला तपाईँहरूले। Inflation in year 2022 I1 कति छ त? 5% छ। Inflation in year 2023 6% छ, 24मा 7% छ, 25मा 8% छ, अनि 26मा 5% छ। र हामीलाई inflation in year 27 to year 2023, ए 23 होइन, इयर 33 कति भनेको छ बुकमा? 33 नै भनेको छ नि त। 33सम्म चाहिँ कति हुन्छ भनेको छ त? हाम्रो 10% नै हुन्छ भनेको छ। यो भनेको कति त? अब यहाँ 27देखि जोड्नु पर्यो, 27, 28, 29, 30, 31, 32, 33, कहिलेसम्म त? 7 वर्षसम्म। 7 वर्षसम्म चाहिँ यो हाम्रो 10% नै हुने रहेछ। यो भनेको कति कति त? I6, I7, I8, I9, I10, I11, I12। यसरी 2033सम्म 7 वर्ष हो नि त। 7 वर्ष भनेको कति भयो त? 6, 7, 8, 9, 10, 11, 12। I6देखि I12सम्म, I6देखि I12सम्म चाहिँ के हो त? हाम्रो 10% हो इन्फ्लेसन। यतिसम्म इन्फर्मेसन गिभन तानियो। Assume that no maturity risk premium is required on bonds with less than 5 years to maturity. MRP 5 or योभन्दा कम्ती वर्षको लागि चाहिँ 0 छ अरे MRP. However, under liquidity preference hypothesis, the maturity risk premium is expected to increase by 0.2% each year starting from 0.2%, हैन? यहाँ माथि फेरि एकचोटि हेरौँ। Less than 5 bonds with less than, यो एमआरपी होइन रहेछ है, यो एमआरपी 4 रहेछ। के भनेको छ त यहाँ? रिक्वायर्ड एमआरपी लाग्दैन अरे, required on bonds with less than 5 years, 5 year or less than 5 year भनेको छैन नि त यहाँ, लेस देन 5 इयर्स मात्रै भनेको छ। त्यसो भए यो एमआरपी 4सम्म मात्रै हो, एमआरपी 5देखि चाहिँ पाँचौँ वर्षदेखि चाहिँ एमआरपी हुने रहेछ। However, under liquidity preference hypothesis, the MRP is expected to increase by 0.2% each year. प्रत्येक वर्ष चाहिँ 0.2 हुन्छ अरे, 0.2ले बढ्दै जान्छ अरे, इन्क्रिज हुँदै जान्छ अरे फ्रम 0.2%। 0.2% हुन्छ अरे सुरुमा। र अब एकछिनको लागि 2 वर्ष, दोस्रो वर्षमा 0.2 भयो भने तेस्रो वर्षमा 0.2 प्लस हुन्छ, चौथो वर्षमा 0.2 फेरि प्लस हुन्छ, त्यसरी नै वर्षै पछि 0.2 प्लस हुँदै जान्छ अरे फर 5 इयर बोन्ड। के भन्नु त यहाँ एमआरपी 4सम्म चाहिँ म्याचुरिटी रिस्क प्रिमियम लाग्दैन, 0 हुन्छ भनेको छ नि त। भनेपछि त यो एमआरपी 5देखि लाग्छ भनेको, एमआरपी 5देखि पाँचौँ वर्षदेखि लाग्छ भनेको, र हाम्रो पाँचौँ वर्षदेखि यो 0.2% स्टार्ट भनेको छ क्या। पाँचौँ वर्षमा एमआरपी 0.2% हुन्छ अरे र छैटौँ वर्षमा 0.2मा 0.2 जोड्दा 0.4, अनि फेरि सातौँ वर्षमा 0.6, त्यसरी जोडिँदै जोडिँदै जान्छ भनेको छ। अनि up to limit of 1.2% for 10 year bond भनेको छ। र त्यो 0.2हरू जोड्दै जाँदा हाम्रो जहाँ 1.2% पुग्छ नि त्यहीँदेखि हामीले रोकिदिनुपर्छ अरे क्या, 1.2 भन्दा धेर हुन सक्दैन। अब एकछिनको लागि एमआरपी 10मा पुग्दा हाम्रो 1.2 भयो भने अब एमआरपी 11, 0 के 11 निकाल्ने हुँदा 1.4 पुग्यो भने पनि त्यो 1.4 लेख्न पाइएन, 1.2 नै लेख्नु पर्यो हैन। लिमिट के हो त? 1.2 हो नि त। The real risk free rate of interest is currently के 4%, के स्ट्रिक चाहिँ कति त? 4%। Calculate the interest rate on 1, 3, 5, 8 and 10 year bond. यहाँ हामीलाई के के निकाल्न लगायो त? 0 K 1, 0 K 3, 0 K 5, 0 K 8 र 0 के 10 निकाल्न लगायो। यो क्वेसनमा हामीलाई यति इन्फर्मेसन दिएर के के निकाल्न लगायो त? 0 K 1, 0 K 3, 0 K 5, 0 K 8, 0 K 10। अब यो हामी निकालिदिइहाल्छौँ। यहाँसम्म गिभन तानिसके पछाडि maturity risk premium for less than 5 year bonds भनेको 0 भयो र रियल रिस्क फ्री रेट भनेको 4% भयो। Maturity risk premium in year 5 भनेको 0.2 भयो। अब यहाँ हामीलाई केही भनेको छ त? यहाँ हामीलाई ट्रेजरी बोन्ड हो कि कर्पोरेट बोन्ड हो, केही पनि इन्फर्मेसन दिएको छैन भनेपछि यो ट्रेजरी बोन्ड नै होला। यहाँ हामीलाई डिआरपी र एलआरपी पनि दिएको छैन, त्यही भएर हामी यसलाई ट्रेजरी बोन्ड नै मान्छौँ। अब calculation of interest rate on 1, 3, 5, 8 and 10 year bond यहाँ मैले छोटकरीमा लेखिदिएको छु होइन। अब 0K1 सुरुमा एक वर्षको निकालौँ। 0K1 को formula K asterisk plus IP one plus MRP one। K asterisk भनेको माथि 4% भइहाल्यो, 4 लेखिदिने, प्लस आइपी वान भनेको कति छ हाम्रो? आइपी वान भनेको त आइपी वानै भइहाल्यो नि, I one नै 5 नै भइहाल्यो नि, किनकि अब यो 2 3 हुँदा पो हामीले त्योसम्म जोडेर डिभाइड गर्थ्यौँ त। आइपी वान भनेको सिधै 5 भयो, 5 प्लस एमआरपी वान 5 वर्षभन्दा कम्तीको लागि हाम्रो के छ त? एमआरपी कहाँ छ? 0 छ नि त, 0 भयो। 5मा 4 जोड्दा 9, 0K1 कति रहेछ त? 9% आउने रहेछ। अर्को हाम्रो निकाल्नु छ 0K3, K asterisk plus IP three plus MRP three। अब के स्ट्रिक भनेको 4 भयो, प्लस I three भनेको 1 2 3सम्म जोड्ने, डिभाइडेड बाई 3। 1 2 3 कति छ? 5 6 5 6 7, 5 6 7 divided by 3 plus MRP three भनेको 0, किनकि 5 वर्षभन्दा कम्तीकोमा 0 बनिहाल्छ। अब यो 5मा 6 जोड्दा 11, 11मा 7 जोड्दा 18, 18 डिभाइडेड बाई 3 कति हुन्छ? 6 6 एकांश 6 दुना 12, 6 तिया 18, 6 हुने रहेछ, 0को 0। 4मा 6 जोड्दा कति भयो? 10, 10%। 0K3 चाहिँ कति आउने रहेछ त? 10%। त्यस्तै अर्को हाम्रो 0K5 छ। 0K5 is equal to formula त्यही हो, K asterisk plus IP five plus MRP five होइन। अब के स्ट्रिक भनेको 4 भयो, प्लस आइपी फाइभ भनेको 5सम्म जोड्नु पऱ्यो, डिभाइडेड बाई 5 गर्नु पऱ्यो। कति कति छ? 5 6 7 8 9 होइन, 9सम्म, 5 6 7 8 9 divided by 5। अब यति जोड्दा कति हुन्छ त? गरेर हेरौँ। अनि एमआरपी फाइभ यहाँ आयो है कुरो, हाम्रो पाँचौँ वर्षदेखि लागु हुन्छ भनेको थियो नि त एमआरपी फाइभ। अघि क्वेसनमा के भनेको थियो त? 5 वर्षभन्दा कम्तीको लागि 0 छ र पाँचौँ वर्षदेखि चाहिँ एमआरपी लाग्छ र कतिदेखि स्टार्ट हुन्छ त? 0.2देखि स्टार्ट हुन्छ अनि प्रत्येक वर्ष 0.2ले बढ्दै जान्छ भनेको थियो हामीलाई। अब यो जोडौँ, 5 प्लस 6 प्लस 7 प्लस 8 प्लस 9 गर्दा 35 भयो, डिभाइड बाई 5 गर्दा 7 आउने रहेछ। अब यो 7 प्लस 4 गर्दा 11 आयो, प्लस 0.2 जोड्दा हाम्रो 11.2% आउने रहेछ 5 वर्षे बोन्डको यिल्ड होइन। अर्को हामीलाई त्यस्तै 0K8 निकाल्न लगाएको थियो होइन। अब 0K8को पनि फर्मुला त्यही हो, K asterisk plus IP eight plus MRP eight। अब के स्ट्रिक भनेको 4 भयो, प्लस आइपी एट भनेको अब हामीले I one, I two, I three, I four, I five त लेख्यौँ होइन, यो एटसम्म लेख्नु पर्यो। यसलाई चाहिँ हामीले के पनि गर्न सक्थ्यौँ त? आई फाइभसम्म लेखेर, यो आई फाइभसम्म लेखेर I six into 3 पनि गर्न सक्थ्यौँ, तर यहाँ डाइरेक्ट लेखेको छु मैले, केही छैन। आई एटसम्म लेखेर डिभाइडेड बाई 8 गर्ने प्लस 0.8। अब लेखिदिने 5 6 7 8 9, त्यस पछाडिको कति छ त हाम्रो 3 वर्षको लागि 10% छ, 10 लेखिदिने, 10 10 10। अब यति सबै जोडिदिने, कति हुन्छ त? 5 प्लस 6 प्लस 7 प्लस 8 प्लस 9 प्लस 10 प्लस 10 प्लस 10 गर्दा हाम्रो कति आयो? 65 आउने रहेछ। अब डिभाइडेड बाई 8 गर्दा 8.125 आउने रहेछ, 8.125, 4को 4 प्लस 0.8को 0.8 प्लस यसमा 0.8 जोड्दा 8.925 प्लस यसमा 4 जोड्दा 12.925 आउने रहेछ। यसलाई चाहिँ 12.93 नै लेखिदिँदा भयो। यो हाम्रो अब के आयो त? 0K8 पनि हाम्रो आयो। अब अर्को के थियो त हाम्रो? 0K10 सोधेको थियो। 0K10मा पनि त्यही formula, K asterisk plus IP 10 plus MRP 10, 4को 4 भइहाल्यो। अब यहाँ I one, I two, I three, I four, I five भयो, प्लस यहाँ चाहिँ मैले उपाय अपनाएछु है। आई फाइभसम्मको 5 भयो, अब यता कति बच्यो त? 5 बच्यो। अब I six, I seven, I टेनसम्म भनेको त त्यही 5 नै के अरे 10% हो नि त, त्यही भएर 5 वर्षसम्मको लागि के गरिदिने त? I six into five गरिदिने, प्लस एमआरपी 10 भनेको हाम्रो के थियो त? एमआरपी 10 भनेको हाम्रो के थियो? पाँचौँ वर्षमा 0.2 हुन्छ र त्यहाँदेखि वर्षै पछि बढ्दै जान्छ भनेको थियो हामीलाई। अब त्यसो भए के हो त? पाँचौँ वर्षमा 0.2 कतिचोटि जोड्नु पर्ने रहेछ त? छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ, कति? 1 2 3 4 5 छौँ वर्षमा जोड्दै जानुपर्ने रहेछ 0.2। 0.2लाई 6ले इन्टु गर्दा चाहिँ हाम्रो कति आउने रहेछ त? 10 वर्षको लागि आउने रहेछ। यो कुरो बुझ्नुभयो नि तपाईँहरूले। अब पाँचौँ वर्षमा 0.2 भयो, छैटौँ वर्षमा 0.2 फेरि प्लस भयो, सातौँ वर्षमा फेरि प्लस भयो, आठौँ वर्षमा फेरि प्लस भयो, फेरि प्लस भयो, कति हुन्छ त? अब यो सबै जोड्नु भनेकै 0.2 इन्टु 6 गर्नु होइन त? अब यो 0 पोइन्ट इन्टु 6 गर्दा कति भयो त? 1.2 भयो। लिमिटमै आयो हाम्रो, 1.2 भयो। यो भइहाल्यो। अब यो डिभाइड गरेर हेरौँ, 5 6 7 8 होइन, प्लस 9 प्लस 10को 10, किनकि हाम्रो I6 भनेको त 10 हो, कतिचोटि? 5 चोटि, 85 आयो, डिभाइडेड बाई 10 भयो। अब यसमा 1.2 जोडिदिने प्लस 4 जोडिदिने, कति आयो त? 13.7% आउने रहेछ। हाम्रो 0 के 10 पनि आयो, कति आयो त? 13.7%। हेर्दा यो यत्रो लामो देखिए पनि यो क्वेसन त्यस्तो गाह्रो अप्ठ्यारो भन्ने चाहिँ होइन। यो 2.13 पनि हामीले सल्भ गऱ्यौँ। यस्तै अब यो 2.14मा के भनेको छ त? Assume that the real risk free rate is now 3.45%, K asterisk is equal to 3.45। अब यो गिभनमा सारेको हेर्दै हामी यो किताबमा के के भनेको छ हेरौँ न त क्वेसनमा। अब हाम्रो real risk free rate K asterisk is equal to 3.45% भयो। त्यस्तै which is expected to remain at the same level for the foreseeable future, सधैँ 3.45% नै रहन्छ अरे। The rate of inflation expected in year 1 is 4.2%, year 2 is 4.6%, year 3 is 4.9% and year 4 is 5.1%. अब हामीलाई 4 सम्म इन्फर्मेसन दियो। I 1मा 4.2, I 2मा 4.6, I 3मा 4.9, I 4मा 5.1% हुन्छ अरे। अब also assume that there is no maturity risk premium expected for securities with less than 4 years of maturities। यो पनि अघिकै जस्तो कुरा हो। MRP 3 सम्म चाहिँ 0 हो र MRP 4 देखि चाहिँ लाग्छ है, लाग्छ। अब यहाँ के लेख्नु पर्यो त हामीले? MRP for less than 4 years is equal to 0 भयो, MRP 3 सम्म 0 भयो। However, the maturity risk premium on 4-year treasury and corporate securities is expected to be 1.15% and that on 5-year securities is 1.30%. MRP 4 1.15% र छ 4 वर्षको लागि र 5 वर्षको लागि, ट्रेजरी र कर्पोरेट दुइटैको लागि 5 वर्षको लागि 1.30, 4 वर्षको लागि 1.15। अब त्यही लेखिदिने यहाँ, MRP 4 1.15, MRP 5 1.30%। अब यति भयो, यो हामीले गिभन सार्यौँ। अब हामीलाई क्वेसनमा चाहिँ के सोध्यो त? What is the yield on 4 year treasury securities? कति सजिलो क्वेसन सोध्छ हौ। 0 K 4 is equal to what? के को लागि? ट्रेजरी बोन्डको लागि। फर्मुलामा हामीले के सिकेका छौँ त? ट्रेजरी बोन्डको यिल्ड अन ट्रेजरी बोन्ड निकाल्ने K asterisk plus IP plus MRP, जति इयरको निकाल्दैछौँ त्यतिको गरिदिने होइन। अनि एमा छ हाम्रो, अब गरौँ हामी ए नम्बरको yield on 4 year treasury security 0 K 4 K asterisk plus IP 4 plus MRP 4। अब 3.45 भयो हाम्रो, के एस्ट्रिक प्लस IP 4 निकालौँ यहाँ। I 1, I 2, I 3, I 4। I 1 कति छ? 4.2, I 2 कति छ? 4.6, I 3 कति छ? 4.9, I 4 कति छ? 5.7 डिभाइडेड बाई 4। अब यो सबै जोडिदिने, कति भयो त? 18.8 डिभाइडेड बाई 4 गर्दा 4.7 आउने रहेछ। IP 4 कति आयो? 4.7 प्लस MRP 4 हाम्रो कति थियो अघि? हाम्रो 4 वर्षदेखि 1.15 छ र पाँचौँ वर्षमा 1.30 छ भनेको थियो, 1.15 राखिदिने, 1.15। हेर्दा मात्रै यो क्वेसन एकदम लम्बे चौडे देखिन्छ कि, तर खासमा गर्दा चाहिँ यो भुसुनु जत्रो पनि हुँदैन। कति आउने रहेछ एन्सर? 9.3%, 9.3% भयो है। ए को हामीले सल्भ गऱ्यौँ। अर्को हामीलाई बीमा के सोधेको छ त? बीमा a corporate bond with 4 year to maturity is currently yielding 11.5%। यो हामीलाई कर्पोरेट बोन्डको इन्फर्मेसन दिएछ, 4 वर्षे कति त? 11.5% and the liquidity risk premium on the corporate bond above treasury bond is 0.75%. What is the default risk premium associated to the corporate bond? कति सजिलो, कर्पोरेट बोन्डको हामीलाई यिल्ड दिएछ अनि के दिएछ त? के दियो यहाँ? लिक्विडिटी रिस्क प्रिमियम दिएछ र हामीलाई डिफल्ट रिस्क प्रिमियम निकाल भन्दैछ। अब यो पनि हाम्रो लागि कुन गाह्रो कुरा भयो र, निकालिदिइहाल्छौँ।
Yield on 4 year corporate bond दिएको छ 11.5%, liquidity risk premium दिएको छ 0.75%, default risk premium निकाल्न लगाएको छ। एमआरपी फोर त हामीसँग अलरेडी छँदैछ। अब फर्मुला लगाइदिने। हामीले के जानेका छौँ त? ट्रेजरी बोन्डमा एमआरपी मात्रै हुन्छ भने कर्पोरेट बोन्डमा एलआरपी र डिआरपी दुइटै तिनटै हुन्छ, यो तिनटै हुन्छ भनेर जानेका छौँ, एमआरपी, एलआरपी, डिआरपी। अब 0K4 11.5 राखिदिने, के स्ट्रिक कति छ 3.45 प्लस आइपी फोर अघि माथि निस्किसक्यो 4.7 राखिदिने, प्लस एमआरपी फोर कति हो 1.15 प्लस एलआरपी कति दिएको छ 0.75 प्लस अब हामीले निकाल्नुपर्ने डिआरपी फोर हो। अब 11.5 भयो। अब यो सबै जोडिदिने होइन, यो सङ्ख्या सङ्ख्या जोडिदिउँ न। 3.45 plus 4.7 plus 1.15 plus 0.75 गर्दा हाम्रो आउने रहेछ 10.05, 10.05 plus DRP four। अब यसलाई बराबरदेखि उता सुइँ फ्यालिदिने, अनि यो म उल्टोबाट घटाएँ ल, 11.5 1.45 आउने रहेछ, 1.45, 1.45। हाम्रो डेफ्युल्ट रिस्क प्रिमियम चाहिँ कति आउने रहेछ त 1.45%। यो हामीले बीको पनि सल्युसन गऱ्यौँ, ए को पनि सल्युसन गऱ्यौँ। अब सीमा के भनेको छ त? Now assume that a 5 year treasury bond is yielding 9.8%। सुरुमा भनेको कुरा लेखिदिइहालौँ, 9.8% with a maturity risk premium of 1.30। Maturity risk premium पनि रहेछ 5 इयर ट्रेजरी बोन्डमा 1.30%। What is the implied rate of inflation during year फा ए प निकाल्न लगायो। के निकाल्न लगायो त? I5 निकाल्न लगायो। यहाँ हामीलाई average expected over the year भनेको छैन नि त, इन्फ्लेसन रेट मात्रै निकाल्न लगाएको छ नि त, त्यही भएर यो I5 हो। अब यो पनि हामी गल्ती गरिदिइहाल्छौँ। Yield on 5 year treasury bond 0K5 is equal to 9.8%, maturity risk premium MRP5 is equal to 1.30%, inflation in year 5 निकाल्नु पर्ने छ हामीले। 0K5 formula लगाइदिने, K strip plus treasury bond हो नि त, K strip plus IP5 plus MRP5। K strip के अरे 0K5 भनेको 9.8 भइहाल्यो, के स्ट्रिप भनेको 3.45 भइहाल्यो, प्लस IP5 भनेको हाम्रो I1 I2 I3 I4 I5 गरिदिने, डिभाइडेड बाई 5 गरिदिने, प्लस MRP5 भनेको 1.30 छ। अनि 9.8 is equal to 3.45, 1 भनेको यति, 2 भनेको यति, 3 भनेको यति, 4 भनेको यति, 5को 5 भइहाल्यो, divided by 5 plus MRP 5 भनेको 1.30, 9.8 भइहाल्यो। अब यो 3.45मा 1.30 जोड्दा 4.75, अनि यो 18.8 भयो, यो सबै जोड्दाखेरि प्लस I5को I5 divided by 5। अब यो 4.75लाई बराबरदेखि उता फ्यालिदिने, 9.8 minus 4.75 is equal to 18.8 plus I5 divided by 5। अब यो क्रस मल्टिप्लाई गर्ने, यो घटाउँदा 0.05 आउने रहेछ, इन्टु 5 गर्ने, cross multiply is equal to यो यस्तोको यस्तै भयो 18.8 plus I5 ओर अब यो दुईवटा इन्टु गर्दा कति आयो त हाम्रो 25.25 आउने रहेछ, माइनस यसलाई बराबरदेखि उता फ्यालिदिइहाल्ने, 18.8 is equal to I5। यति घटाउँदा कति आउने रहेछ 6.45। त्यसो भए हाम्रो I5 कति आयो त 6.45% आउने रहेछ। यो 2.14को क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। अब साथीहरू, आजको भिडियोमा चाहिँ हामीहरूले यो 2.14सम्मका क्वेसनहरूलाई सल्भ गऱ्यौँ। अब योभन्दा अगाडिका भिडियोहरूमा चाहिँ हामी यो 2.15 र यहाँदेखि उताका क्वेसनहरूलाई सल्भ गर्ने छौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै मनमा लागेका केही कुरा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Thank you for watching.